हेलो साथीहरू, म चाहिँ आज बनाउँदैछु दही। अनि हाम्रो पसलमा चाहिँ यो गिलासवाला दही एकदमै धेरै बिक्री हुन्छ के, त्यही भएर म चाहिँ बनाउन लाग्छु आज दही। अरू बेला त मम्मीले बनाउनुहुन्थ्यो, आज चाहिँ म बनाउँदैछु दही साथीहरू। अनि पहिलेको दही बनाएको थियौँ नि हामीहरूले, त्यो चाहिँ एकदमै धेरै बिक्री भयो क्या। आजभोलि चाहिँ एकदमै धेरै बिक्री हुन्छ हाम्रो पसलमा चाहिँ यो दही एकदमै धेरै बिक्री हुन्छ। अनि हामी चाहिँ अलिअलि बाक्लो पनि बनाउँछौँ कि दही मिठो पनि हुन्छ, त्यही भएर हाम्रो पसलको दही चाहिँ एकदमै धेरै मिठो हुन्छ साथीहरू। अनि हजुरहरू पनि खान आउनुहोला। अनि 10 रुपियाँको एउटा गिलास पर्छ। अनि गर्मी महिनामा एकदमै धेरै बिक्री हुन्छ कि यो चाहिँ। अनि मैले चाहिँ किन भिडियो नहालेको भनेपछि साथीहरू, मेरो चाहिँ भोइस पुरै सुकेर आवाज नै आउँथेन कि, अर्कै भएको थियो भोइस। अनि त्यही भएर चाहिँ मलाई रुगा खोकी लागेको थियो, त्यही भएर चाहिँ भोइस अर्कै भएको थियो मेरो, त्यही भएर चाहिँ मैले भिडियो हालेन। अब भोइस अर्कै देखिन्छ नि त भिडियोमा, त्यही भएर मैले चाहिँ हालेन साथीहरू। अनि आज चाहिँ अलि ठिक भएको थियो। अनि मैले चाहिँ यसो भिडियो पनि बनाइदिउँ भनेर भिडियो बनाएँ साथीहरू। अनि मैले चाहिँ दही हालिसकेँ, हालेर चाहिँ अब म हाल्दैछु चिनी हाल्दैछु साथीहरू। चिनी चाहिँ 3-4 कप हाल्नुपर्छ कि, एकदमै धेरै मोलो मन पराउँछ नि, त्यही भएर अलिक मोलो नै बनाउनु पर्छ। अनि मैले चाहिँ चिनी हालेँ। अनि त्यसपछि चाहिँ मैले डाडुले घोलेँ, एकछिनसम्म त मैले घोलिराखेँ कि अब चिनी जतै कतै लाग्नु पऱ्यो नि त। अनि त्यही भएर मैले चाहिँ एकछिनसम्म घोलेँ घोलेँ घोलेँ, चिनी चाहिँ मैले राम्रोसँग घोलेँ। अनि साथीहरू, अनि मेरो भिडियोमा चाहिँ किन यस्तो भएको छ कि लाइक कमेन्ट नै आउँदैन, के भएर हो थाहा छैन। हजुरहरूले साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु म चाहिँ। अनि त्यसपछि साथीहरू मैले चाहिँ गिलास भरिसकेँ, गिलास चाहिँ यति नै थियो। हेर्नु हाम्रो दही हेर्नु सक्नुहुन्छ कस्तो बाक्लो छ, त्यस्तो पातलो पनि छैन होइन। अनि मैले चाहिँ सबै गिलासमा दही पनि हालिसकेँ। हालेर चाहिँ मैले एक घन्टा गर्दै फ्रिजमा हालेँ। बाई बाई साथीहरू, भेटौँ न अर्को मिनी भ्लगमा।